आशिका परियार आज जसको जन्मदिन, घरको जेठी छोरीको रूपमा निकै कामहरू गर्छिन्।
लाजै लाग्यो फेरि भइतिर म भन्दा नि धेरै राम्री थिए होला रात, मैले भन्दा धेरै माया दिए होला रात।
आशिका परियार आज जसको जन्मदिन, घरको जेठी छोरीको रूपमा निकै कामहरू गर्छिन्। एउटा सानो उमेरमा 14-15 वर्षमा पनि घरको जिम्मेवारी सम्हालेर बसेकी छिन्। उसको काम भनेको पढ्न जाने, घरमा सकेको काम जे जस्तो छ त्यस्तो नेचुरल बनाएको छु। उता चाहिँ मम्मी चाहिँ यता छोरीले काम गरिराखेकी छिन्। मैले यो यति नै खिचेँ यो सिन चाहिँ। ल अलि ठुलो बोल्न पऱ्यो है, सानो बोलेर हुँदैन, गीत पनि खुलेर गाउनु पऱ्यो। के अरे गीत सङ्गीतमा धेरै इन्ट्रेस्ट छ, तिमी नाच्छौ भन्ने पनि सुनेका छौँ। ल हामी त्यो नाच पनि कुनै दिन हेरौँला। अहिलेको लागि भने चाहिँ तिमीलाई एकदम मनपर्ने गीत, गाउन मन लागेको कुनै गीत छन् भने होइन, यो गाउँमा आएको बेलामा म एउटा भिडियो बनाएर तिम्रो जन्मदिन स्पेसलमा चाहिँ एउटा भिडियो बनाएर हालौँला भनेर मैले यो भिडियो बनाएको छु। एसआरपी मिडियामा मार्फत हेर्न सक्नुहुनेछ साथीहरू। र आज विशेष यहाँ ज्वालामुखी मन्दिरमा विशेष होली कार्यक्रम पनि रहेको छ, सांस्कृतिक कार्यक्रमहरू, धेरै कलाकारहरू आउँदै हुनुहुन्छ, सँगै म पनि छु। ल छोरी, अब एउटा गीत गाउ त, तिमीलाई मनपर्ने गीत। ल
लाजै लाग्यो फेरि भइतिर कतै कलम कतै रे पछ्यौरी दार्जिलिङको रेल रामसाइला फिराती दुई दिन बाचुन्जेल, रामसाइला फिराती दुई दिन बाचुन्जेल।
ल, लामसाइला पिराती दुई दिन बाचुन्जेल। मिठो आवाज छ, अलिकति खुल्न पर्छ, खुल्न जरुरी छ होइन। अलिकति आवाज खुलेर आइरहेको छैन, तिम्रो दबिरहेको छ, अलिक डढाएर डढा जस्तो गरिरहेको छ, डढाउनु पर्दैन। ल फेरि एउटा गीत तिमीलाई गाउन मन लागेको कुनै गीत छन् भने गाउन सक्नेछौ है। ल गाउ त।
लेखमा डाँफे बनैमा मजुरा, हिरो नम्बर वान हो नि हजुरा गोर्खे खुकुरी। लेखमा डाँफे बनैमा मजुरा, हिरो नम्बर वान हो नि हजुरा गोर्खे खुकुरी। गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा, मन जित्यो मायाले पहिले नम्बरमा। फोन गरेको फोन पनि लाइन, अहिलेसम्म मायालु आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बार, ए अझै पनि आएन माया आउने बार।
ल धन्यवाद है त।
म भन्दा नि धेरै राम्री थिए होला रात, मैले भन्दा धेरै माया दिए होला रात। मलाई छोडी यति ठुलो निर्णय लियो, मलाई छोडी यति ठुलो निर्णय लियो। धोका तिमी, धोका तिमी धोकेबाज भयो, धोका तिमी, धोका तिमी धोकेबाज भयो।
ल आशिका, आज जन्मदिन है तिम्रो। आज जन्मदिनको दिन चाहिँ बाबाले भिडियो बनाएर हाल्दैछ होइन, बाबाको एसआरपी मिडियामा तिम्रो इन्टरभ्यू जस्तै गरेर आज तिम्रो जन्मदिन विशेष हाम्रो जेठी सन्तानको रूपमा तिम्रो जन्म लिएको थियौ। तिमी जन्मिँदा धेरै सबैजना खुसी थियो र अहिले पनि खुसी छ। तिमी जिम्मेवारी बुझ्ने पनि छौ। आज तिम्रो जन्मदिनमा कस्तो लागिरहेछ छोरी?
एकदम खुसी लागिरहेको छ मलाई।
अलि ठुलो बोल, अलि ठुलो। अनि गीत गाउन, गीत एकदम गाइरहन्थ्यो अरे आजभोलि मम्मीले भन्दै हुनुहुन्थ्यो होइन? ल आज जन्मदिनको अवसरमा एउटा मिठो गीत सुनाउनु त ल। ल गाऊ।
धेरै बेनी होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतासा। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतासा। डाँडे पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
डरायो तिमी बाबासँग? डराउनु हुन्न, गीत गाउने मान्छे है। तिमीलाई अब एउटा गीत रेकर्ड, छिट्टै गीत रेकर्ड हुँदैछ र तिम्रो लागि गीत पनि बनिसकेको छ। मैले नै बाबाले नै बनाएको लय शब्द छ, त्यसमा चाहिँ बाबा छोरीले नयाँ साल सँगसँगै अझै रेकर्ड गरेर बजारमा ल्याउने गीत तयारीमा छ। तिमी खुसी छौ?
एकदम खुसी छु।
दोहोरी गीतहरू मात्रै गाउँछौ कि आधुनिक गीत पनि गाउँछौ तिमीले? हो हो हो, ल एउटा आधुनिक सुनाउ त।
आधुनिक गीत नै गाउँछु। टाढा भए पनि मेरो माया गाढा छ नि,
अनि
फुल होइन प्रिय काँडे भने रमाउला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरदम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
यति नै है। अनि आधुनिक गीतहरू, दोहोरी गीतहरू नि, दोहोरी गाउन आउँछ है। दोहोरी चाहिँ अब हामी कुनै दिन लाइभ दोहोरी स्टुडियोमै गएर गरेर आउनेछौँ। र तिम्रो सपना जुन छ, पहिला तिम्रो गीत सङ्गीत आफ्नो पाटो छ होइन, बाबा यो गीत सङ्गीतमा छ। तिम्रो लक्ष्य पुरा प्राप्तिको लागि, पुरा गर्नको लागि जति मलाई कष्ट भयो, जति मलाई आपत भयो, जति मलाई यहाँसम्म आउनलाई जति मेहनत र सङ्घर्ष गर्नु पर्यो, तिमीलाई त्यो मेहनत र सङ्घर्ष गर्न अझै सिकाउनु छ मैले। तिमीलाई यत्तिकै लगेर दुई चार दिन भाइरल बनाएर एउटा कमाइ खाने भाँडो, एउटा कमाउने बाटो बनाएर तिम्रो भविष्य, तिम्रो पढाइ बिगारेर लान नचाहेको हो मैले। तिम्रो पढाइ सकिसकेपछि आफ्नो कला कहिले पनि मर्दैन, बुझ्यौ नि? तिमीलाई एक दिन म गीत सङ्गीतमा तिम्रो जुन सपना छ त्यो सपना पुरा गर्नको लागि मबाट सपोर्ट गर्नेछु, मबाट हुने। तर तिमीलाई फेरि एकदम सङ्घर्षरत बनाएर कलाकारितामा लागिसकेपछि एउटा सङ्घर्ष के हो, मेहनत के हो र सङ्घर्षले आउँदा कस्तो हुन्छ भन्ने त्यो बारेमा तिमीलाई चाहिँ अलिकति बुझाएर मात्रै यो फिल्डमा तिमीले बुझेर जानेर मात्रै हो। र तिमी विशेष गरी अहिले पहिले पढाइमा फोकस गर्नुपर्छ, राम्रोसँग पढ। पढाइपछिको जुन एउटा पढाइ भनेको एउटा आँखा हो, आँखा छर्लङ्ग देखिसकेपछि जस्तो बाटो पनि आफूले सामना गरेर हिँड्न सकिन्छ। र तिम्रो आज जन्मदिन पनि हो र आजबाट तिमी चाहिँ 15 वर्षमा प्रवेश गर्यौ होइन? ल जन्मदिनको एकदम लाखौँ लाख शुभकामना। र अब एउटा गीत तिमीलाई मनपर्ने एकदम गाइरहने, प्रायः तिमीलाई गाउँ गाउँ लाग्ने, यताउति स्कुल जाँदाखेरि पनि हिँड्दा पनि भनौँ न अब यताउति मेलापात घाँस दाउरा पानी पन्ध्र जाँदाखेरि पनि तिमीलाई गाइरहने एउटा गीत सुनाउ त ल।
मलराइया चाँदीको भन्ने मनपर्छ।
लगाउ त।
ओइ नटासिया खोदुमा मौरी झै, खोदुमा मौरी झै, देख्छु अनुहारको चेको गौरी झै, रैया चाँदीको।
रैया चाँदीको भन्दा त्यहाँबाट आएन, गाउनु त गाउनु, अप्ठ्यारो नमान, खुलेर गाउने हो।
हुन्छ।
यो बेलामा तिम्रो जुन यो जन्मदिनको स्पेसल भिडियो बनाएको हो मैले, हुन त तिम्रो इन्टरभ्यू त होइन यो मेरो च्यानलमा हाल्नको लागि होइन, तर तिम्रो यहाँ गायकीबाट पनि कतिले चिन्छ तिम्रो गायकी, त्यही भएर खुलेर गाउने गरेर गीतहरू गाउँदाखेरि यो बिचमा अप्ठ्यारो मानेर गायो भने तिम्रो स्वरै लुकिरहेछ। ल फेरि खुलेर गाऊ एउटा यो गीत।
फेरिबाट गाउनु। ओइ नटासिया खोदुमा मौरी जय, खोदुमा मौरी जय, देख्छु अनुहारको चेको गौरी जय रैया चाँदीको। ओइ जुलाई से देखाउली कस्तो छ, देखाउली कस्तो छ, अँधेरीले छोकियो जस्तो छ रैया चाँदीको। ए रैया चाँदीको, हो रैया चाँदीको, ए रैया चाँदीको, हो रैया चाँदीको, म त बागलुङे मैया बाँधेको, सैत बागलुङे म त बाँधेको।
रैया चाँदीको म त बाग्लुङे मैया मादीको, होइन? यो गीत मनपर्छ तिमीलाई हो? ल एउटा आधुनिक गीत अर्को पनि सुनाऊ। धेरै बोल्नु भन्दैन, आज तिम्रो जन्मदिनको दिन विशेष गीत मात्रै सुनाऊँ। ल एउटा तिमीलाई जे मन लाग्छ, आधुनिक दोहोरी गीत जे मन लाग्छ त्यही सुनाऊ। ल सुरु गर।
कुन दिनमा भेट भयो नि हाम्रो सम्झनाले, सतायो नराम्रो हावा सरर, लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
जता छ निर्माया उतै नजर यो गीत है गायौ। अनि भविष्यमा तिम्रो सबभन्दा नाच, तिमी डान्स पनि त्यस्तै गर्छौ रे, तिमी गायिका बन्न मन छ कि मोडल बन्न मन छ कि या के बन्न मन छ तिम्रो भविष्यमा?
मलाई चाहिँ कलाकार नै बन्नु मन छ, गीत गाउने गायिका बन्न मन छ।
गायिका बन्न मन छ। अनि तिम्रो गायिका बन्ने चाहना इच्छाहरू त्यो पुरा चाँडै होस् होइन। अनि बाबा मम्मीको पनि लक्ष्य होला होइन, त्यो लक्ष्यलाई पनि विशेष फोकस गरेर पढ, सबैभन्दा ठुलो पढाइ हो। र तिमीलाई घरबाट सबैभन्दा बढी सपोर्ट गर्ने को हुनुहुन्छ?
मलाई बाबा, मेरो बाबा।
ल मैले सकेको सपोर्ट गर्नेछु। अब दुई चारवटा गीत तिमीलाई गाउन मन लागेको गाऊ, जुन जुन गाउन मन लाग्छ त्यही गाऊ। ल एउटा गीत गाऊ त।
घर छोडेर छैन
तिमी र म जाममा कहीँ टाढा गाउन लाग्यो, जाम भने पनि छैन कहीँ चिनेको। ल गाऊ त ल।
घर छोडेर छैन म हिँडेको, जाम भने नि छैन काहीँ चिनेको, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भुवन बासम पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भुवन बासम पिरैमा।
ल धन्यवाद। अब जन्मदिनको शुभकामना। जन्मदिनको दिनमा मैले विशेष यो सम्झनाको लागि एउटा भिडियो बनाएर युट्युबमा हाल्न लागेको हो। छोरी, तिम्रो लक्ष्य प्राप्तिको लागि हो दिनरात खटिराखेको छु, म आफै सङ्घर्षरत छु गीत सङ्गीतमा। तिमी पढाइलाई विशेष फोकस गर। तिमीलाई एउटा गीत रेकर्ड गरिदिने बाचा भयो मेरो केही समयमा। तिमीलाई एउटा गीत रेकर्ड स्टुडियोमा तिम्रो भिडियोहरू मिडियाहरूसँग पनि समन्वय गर्नेछु म। र तिम्रो आवाज गीत सङ्गीतले तिम्रो पढाइ चाहिँ नबिगारोस्। मलाई हो एक वर्ष 6 महिना तिम्रो कमाइले मलाई तिम्रो कमाइ खान पाउँला, तर एक वर्षले गर्दाखेरि तिम्रो भविष्य पुरा भविष्य डामाडोल बिग्रिन्छ। पढाइमा फोकस गर, गीत सङ्गीतमा पनि टाइम देऊ, तर विशेष पढाइमा फोकस गर। गीत सङ्गीत आएको बेलामा गीत सङ्गीत गाउने, नभए पढाइमा फोकस गर्ने है। ल जन्मदिनको शुभकामना। आउँदो दिनहरूमा राम्रो गर्दै जानु। अझै गीत सङ्गीत सिकेकी छैनौ। यदि तिमी पढाइ राम्रो गरेर गीत सङ्गीतमा लाग्ने एउटा मनस्थिति बनायो भविष्यमा भने सङ्गीत क्लासको व्यवस्था पनि गर्नेछौँ। र राम्रो उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अहिलेको लागि भने ल बिदा हुन्छ है त। ल धन्यवाद, जन्मदिनको शुभकामना छोरी है।